उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि वस्तु तथा सेवामा अधिकतम खुद्रा मूल्य एमआरपी तोक्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। ऐन कार्यान्वयन गर्ने निकाय वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबारदेखि यो व्यवस्था लागू गरेको हो। तर व्यवसायीले भने आयातित वस्तुमा मूल्य तोक्न सम्भव नहुने जिकिर गरेका छन्।
नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने अधिकांश वस्तुहरू आयातबाट नेपालमा व्यवसाय हुने गर्दछ, उत्पादन कम छ। त्यो परिवेशलाई हेर्दाखेरि आयातित वस्तुमा पूर्ण रूपले नै मूल्य सूची राख्नलाई त्यति सम्भावना छैन, हैन। जुन जुन सम्भावनाहरू छ त्यो चिजहरू हामीले ग्रहण गर्दै नै अगाडि बढेको अवस्था हो। तर अब एक हप्ताको समय सीमा दिएर तपाईँको चाहिँ लागू गर्छु अन्यथा म कारवाही गर्छु यो गर्छु भन्नु चाहिँ तपाईँको अराजकता हो कि भन्ने हामीले महसुस गर्छौँ।
बजारमा अधिकांश वस्तुमा एमआरपी नराखिँदा उपभोक्ता ठगिने गरेका थिए। अब सबै वस्तुमा अनिवार्य एमआरपीको व्यवस्था गरिएपछि उपभोक्तामा हुने ठगी रोकिने विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो। निर्णय कार्यान्वयन गर्न विभागले अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने सुझाव उपभोक्ता अधिकारकर्मीको छ।
तोक्नु र घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, सार्थक र प्रभावी रूपमा कार्यान्वयन गर्नको निमित्त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, मातहतका कार्यालयहरू, सबै जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय सरकारहरूलाई समेत अधिकार प्रत्यायोजन गराएर वास्तवमै एमआरपी लेखिएको भन्दा बढी मूल्य, तपाईँले भन्नुभयो चाहिँ राजमार्गका होटलहरू जस्तो एयरपोर्ट लगायतका ठाउँहरूमा लेखिएको हुन्छ एउटा एमआरपी, तर मूल्य 3 गुणा बढी लिएको अवस्था हुन्छ। विभिन्न देशबाट आयात गरेका वस्तुहरू, चाहे इन्डियाबाट होस् चाहे तेस्रो मुलुकबाट आयात गरेका वस्तुहरूमा पनि त्यसको मूल्यभन्दा बढी त्यहाँ लेखेको हुन्छ एमआरपीबाट, तर डबल तेबर मूल्य लिने काम गरेको हुन्छ भनेपछि भोलिका दिनमा नियमनको चुनौती थपिन्छ।
अहिले खाद्यान्न, चाउचाउ, पेय पदार्थ र औषधि जस्ता केही वस्तुमा मात्र एमआरपी तोकिएको हुन्छ। निर्माण सामग्री, गाडी, इलेक्ट्रिक वस्तु, लत्ता कपडा, घडी, कस्मेटिकका सामग्री, जुत्ता चप्पल लगायतका सामग्रीमा कुनै मूल्य उल्लेख गरिएको पाइँदैन। मूल्य तोकिएकै वस्तुमा पनि बढी मूल्य तिर्नु परिरहेको गुनासो उपभोक्ताको छ।
अब यदि यसलाई राम्रोसितै सबैमा लगायो भनेदेखि त्यो राम्रो पनि होला, तर कुन कुन विषयमा पाउनु भने अब कतिमा हुन्छ कतिमा हुँदैन र भए अनुसार फेरि कुनैमा एमआरपी लेखे अनुसारको त्यसमा पाइँदैन, कतिमा एमआरपी हुन्छ त्यो पनि अब सक्कली हो कि नक्कली हो हामी उपभोक्तालाई थाहा पनि हुँदैन र त्यसलाई उकाएर चाहिँ नि अर्को टाँस्या पनि हुनसक्छ। त्यसले गर्दाखेरि केमा पाइन्छ केमा पाइन्छ भन्ने नि उनै छैन।
बढी जसो मान्छेले ट्राभल गर्दा फुड बोकेको हुँदैन होइन सर, पानी बोकेको हुन्छ तर फुड बोकेको हुँदैन होइन। अनि त्यो ठाउँमा जुन हुन्छ नि सर, जुन फेयर पैसा छ त्योभन्दा जति अब प्रफिट उनीहरूले चाहन्छ होइन, खाना त खान्छ यिनीहरूले होइन, अनि त्योभन्दा बढी प्रफिट मलाई चाहियो, त्यो गरेर होइन सर उनीहरूले पैसा बढी कमाउन चाहन्छ। एमआरपी होइन सर, एमआरपी भन्दा नि बढी पैसा लिन्छ।
यस्तो किन लिइरहेछ? किनभने त्यो चाहिँ धेरै अनडेभलप्ड भयो नि, अनडेभलप्ड क्षेत्र भयो, त्यहाँ ट्रान्सपोर्टेसन चार्जहरू जोडेर ल्याउन अलिक गाह्रो हुन्छ, सबै कुरा जोडेर भ्याटहरू जोडेर अनि त्यसपछि चाहिँ बल्ल के भन्छ उनीहरूले आफ्नो प्रफिट जोडेर अनि हामीहरूलाई बेचिन्छ।
मूल्य र गुणस्तरमा उपभोक्ता ठगिएका छन् वा छैनन् भनी नियमन गर्ने निकाय वाणिज्य विभागको हो। तर विभागले राजधानीकै बजारलाई स्वच्छ र मर्यादित बनाउन सकेको छैन। यस्तो अवस्थामा देशभरका सबै वस्तु वा सेवामा एमआरपी अनिवार्य गर्न र कार्यान्वयनको अवस्था अनुगमन गर्न विभागले केही समय ठुलै कसरत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।